नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। तुलसीपुर उपमहानगरपालिकाको शिक्षा नीति र आगामी रणनीतिका बारेमा आज हामी छलफल र बहस गर्दैछौँ। यसका लागि नगर शिक्षा समितिका अध्यक्ष देवराज विश्वकर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम विचार मन्थनमा।
धन्यवाद।
पछिल्लो समय देश संहितामा गएपछि शिक्षा स्थानीय सरकार मातहतमा आएको छ र तपाईँ नगर समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर।
शिक्षा नीति कस्तो छ?
अहिलेसम्म को शिक्षा नीति भन्दाखेरि एकात्मक राज्य व्यवस्था र एकात्मक शासन प्रणाली अन्तर्गतकै शिक्षा नीति छ र अब यसलाई विकेन्द्रित गर्ने सङ्घीयताको मर्मअनुसार यसलाई संविधानको भावनाले जुन कुरा आत्मसात गरेको छ त्यो भावना अनुसार अगाडि बढाउने कुरामा अब ऐनहरू कानुनहरूको जरुरी छ र त्यो ऐन कानुनहरू सङ्घीय संसदले निर्माण गरिराखेको छ र त्यो ऐन कानुन निर्माण गर्ने कुरामा प्रदेश सरकारलाई, स्थानीय तहको सरकारलाई पनि त्यो ऐन कानुन निर्माण गर्ने बाटो खुला गरेको हुनाले हामीले स्थानीय सरकारका तर्फबाट पनि शिक्षा ऐन हामी निर्माण गर्दैछौँ र त्यो मस्यौदामा छलफल भइराखेको छ। र खासमा भन्ने हो भने अहिले पुरानै शिक्षा ऐन नियमावली अनुसार नै काम भइराखेको छ।
तपाईँहरूले यो सुधार गर्न खोजेको जो कुरा छ, जुन मस्यौदाको पनि तपाईँले कुरा गर्नुभयो, तपाईँले अब विगतको शिक्षा प्रणालीभन्दा अब भिन्नै खालको, अलि फरक खालको शिक्षा नीतिमा हामी सुधार गर्छौँ भन्ने जुन खालको योजना अगाडि सार्दै हुनुहुन्छ, तपाईँलाई राम्रो लागेका मध्येका शिक्षा नीति केही भन्नुहोस् न मलाई एक दुईवटा, जसले अहिलेको पछिल्लो जनताले अपेक्षा गरे अनुसारको लक्ष्यमा पुग्न सक्छ।
हजुर, अब शिक्षा कस्तो हुनुपर्छ, यो कस्तो भयो भने नागरिकलाई यसले एउटा सबल सक्षम नागरिक बनाउँछ भन्ने विषयमा अनेकौँ खालका विचारहरू, धारणाहरू, त्यो सोचाइहरू, विभिन्न खालका मत मतान्तरहरू छन् र अब शिक्षालाई तुलसीपुर उपमहानगरपालिकाको हकमा कस्तो बनाउने भन्ने विषयमा हामीले निकै धेरै छलफल गरिराखेका छौँ र तुलसीपुर उपमहानगरपालिकाको प्रमुख घनश्याम पाण्डेले पनि तुलसीपुर उपमहानगरपालिकालाई शिक्षाको हब बनाउने भनेर जुन एउटा सङ्कल्प अगाडि सार्नुभएको छ, त्यो सङ्कल्पलाई पुरा गर्नका लागि हामीले विभिन्न सुधारका योजनाहरू अगाडि सारेका छौँ। र यहाँले सोध्नुभएको शिक्षा नीतिको कुरा गर्दाखेरि अब शिक्षालाई परिभाषित गर्ने एउटा फ्याक्ट चिज यस्तै हुन्छ भनेर भन्न सकिँदैन। अनेकौँ यसलाई व्याख्या गर्ने घन्टौँ, महिनौँ, वर्षौँ लाग्ने कुराहरू हुन्छन्। त्यसैले मैले दुई तिनवटा शब्दमा अथवा दुई चारवटा वाक्यमा भनेर भन्दाखेरि शिक्षा भनेको मान्छेको अन्तर्निहित क्षमतालाई उजागर गर्ने, त्यसलाई प्रस्फुटित गर्ने, जागृत बनाउने कुरा हो र त्यो जागृत बनाउनका लागि अनुकूल वातावरण निर्माण गर्ने गरी हामीले तुलसीपुरको उपमहानगरपालिकामा त्यस्तो खालको शिक्षा नीति अगाडि सारिरहेका छौँ र त्यस्तो खालको शिक्षा नीति कसरी बनाउन सकिन्छ भनेर अनेकौँ विज्ञहरूसँग, धेरै सरोकारवाला निकायहरूसँग हामीले छलफल गरिराखेका छौँ र एउटा व्यक्तिले मात्रै बनाउने शिक्षा नीति त्यो पूर्ण हुँदैन। त्यसैले हामीले अनेकौँ सरोकारवाला निकायहरूसँग बसेर छलफल गर्ने र त्यसलाई एउटा निष्कर्षमा पुर्याउने चरणमै छौँ, त्यो छलफलकै क्रममा छ। त्यसैले समग्रमा शिक्षा नीति कस्तो बनाउने भन्दाखेरि जीवन उपयोगी बनाउने, प्रयोगात्मक बनाउने र एउटा मान्छेलाई कर्तव्यनिष्ठ बनाउने, अधिकार र कर्तव्यप्रति सचेत बनाउने त्यस्तो खालको शिक्षा बनाउनुपर्छ भनेर हामीले त्यस्तो सोच अगाडि सारेका छौँ र त्यो सोचका आधारमा नीतिहरू अगाडि सार्ने काम भएको छ र हामी नीतिको मस्यौदाकै क्रममा छौँ।
जस्तो यो पछिल्लो समय गुणस्तरीय शिक्षाको बढी शब्दावली प्रयोग गरिन्छ।
हजुर,
सबैको मुखमा गुणस्तरीय शिक्षाको कुरा आउने गर्छ। के के भयो भने गुणस्तरीय शिक्षा हुन्छ, पुरा हुन्छ भन्नु खोजेँ मैले।
गुणस्तरीय शिक्षा सबैले भन्ने, सबैले बोल्ने, सबैले भाषण गर्ने शब्दावली भए तापनि गुणस्तरीय शिक्षा यस्तो हुनुपर्छ, यस्तो हुन्छ भनेर एउटा निश्चित यसको परिभाषा, यसको मापदण्ड छैन। र अब यसलाई परिभाषित गर्ने कुराहरू के छन् भन्दाखेरि शिक्षाले मान्छेको जीवनलाई परिवर्तन गर्यो कि गरेन, समग्रमा मान्छेको हितको लागि, समग्र मानव जातिको कल्याणको लागि त्यो शिक्षा उपयोगी बन्यो कि बनेन भन्ने कुराले त्यसलाई निर्धारण गर्छ। र एउटा विद्यार्थीले 100 पूर्णाङ्कमा 80 नम्बर ल्याउँदैमा त्यो गुणस्तरीय शिक्षा भयो भन्न सकिँदैन। र एउटा विद्यार्थीले उसको सिक्ने उमेरमा सिक्ने चिजहरू, सिक्ने विषयहरू जुन जुन सिकाइनु पर्थ्यो, जुन सिकाउँदाखेरि उसको जीवन उपयोगी अथवा उसले भविष्यमा राम्रा काम गर्नका लागि बाटो खोलिदिने सम्भावना हुन्छ, त्यस्तो खालको वातावरण सहितको एउटा शिक्षा दिइयो भने त्यसलाई एउटा गुणस्तरीय शिक्षा हो भनेर भन्न सकिन्छ। र अहिले जे हामीले भनिराखेका छौँ, जे जे भयो भने गुणस्तरीय शिक्षा हुन्छ भनिराखेका छौँ, त्यो अलिकति अपुरो अधुरो खालको व्याख्या, त्यसको वर्णन अथवा त्यसको परिभाषा भइराखेको छ।
त्यसलाई पूर्ण गराउन लागि धेरै
धेरै चिजहरूको आवश्यकता पर्दछ र सरकारले, अभिभावकले, त्यसै गरेर समुदायले र शिक्षक विद्यालयले धेरै त्यस्ता मापदण्डहरू पुरा गर्यो भने मात्रै त्यो गुणस्तरीय शिक्षा हामीले प्रदान गर्न सक्छौँ। त्यसका लागि हामी त्यो वातावरण निर्माण गर्ने क्रममा हामी लागिराखेका छौँ। र अहिले विशेष गरी सरकारको दायित्वमा रहेको जनताले आफ्नै पहल कदमीमा खोलेका संस्थागत विद्यालयहरूलाई उहाँहरूले आफै त्यसलाई एउटा राम्रो बनाउनका लागि प्रयत्न गरिराख्नु भएको छ। तथापि सरकारले लगानी गरेका सामुदायिक विद्यालयहरूलाई सुधार गर्नु सरकारको दायित्व हो। स्थानीय सरकारका हिसाबले हामीले सबभन्दा पहिले जहाँ सरकारको लगानी हुन्छ त्यहाँ को शिक्षालाई सुधार गर्नुपर्ने दायित्व हुन्छ। त्यसैले हामीले सामुदायिक विद्यालयको सुधारका लागि, सामुदायिक विद्यालयको शिक्षाको सुधारका लागि हामीले प्रयत्न गरिरहेका छौँ। र खास गरी संविधानले, स्थानीय सरकार सञ्चालन ऐनले कक्षा 12 सम्मको शिक्षा स्थानीय तहले त्यसको नियमन, सञ्चालन र त्यसको रेखदेख गर्ने, त्यसको मूल्याङ्कन अनुगमन गर्ने जिम्मेवारी दिइसकेपछि हामी 12 सम्मको कक्षालाई कसरी राम्रो बनाउने, कक्षा 12 सम्मको पढाइलाई, माध्यमिक स्तरसम्मको पढाइलाई कसरी राम्रो बनाउने, कसरी विद्यार्थीले धेरैभन्दा धेरै सिकेर उनीहरू राम्रो सक्षम देशका लागि नागरिक बन्न सक्छन्, त्यसको लागि अनुकूल वातावरण कसरी निर्माण गर्न सकिन्छ भनेर हामी त्यसमा प्रयत्नशील भइराखेका छौँ।
यो तपाईँहरू जनप्रतिनिधि भएर आएको एक वर्ष बितेर यहाँसम्म आयो हैन। तपाईँहरू यो संस्थागत विद्यालय जसलाई हामी बोर्डिङ स्कुलहरू भन्छौँ, सामुदायिक विद्यालयहरू जसलाई हामी सरकारी विद्यालयहरू भन्छौँ, तपाईँ त अनुगमन जानुभयो होला। सामुदायिक विद्यालयको, संस्थागत विद्यालयको अवस्था कस्तो पाउनु भएको छ?
सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूको अवस्था हेर्दाखेरि अलिकति फरक खालको स्थिति छ। संस्थागत विद्यालयहरूमा अभिभावकहरूको प्रत्यक्ष लगानी हुने र के अरे निश्चित व्यक्तिहरूले सञ्चालन गर्ने हुनाले ती विद्यालयहरू तुलनात्मक रूपमा सामुदायिक विद्यालयको तुलनामा राम्रा छन् र त्यहाँ विद्यार्थीहरूले सिक्ने वातावरण अलिकति अनुकूल भएको स्थिति हामी पाउँछौँ भने सामुदायिक विद्यालयहरू जो सरकारले लगानी गरेको छ र त्यसलाई एउटा विधिले, ऐन कानुनले सञ्चालन गरिराखेको अवस्था छ। सामुदायिक विद्यालयहरू अलिकति अब फरक स्थितिमा र अलिकति के अरे सुधार गर्नुपर्ने स्थितिमा र उनीहरू त्यति राम्रोसँग सञ्चालन भई नराखेको स्थितिमा सामुदायिक विद्यालयहरू छन्। र
यो के कारणले यस्तो भए जस्तो लाग्छ तपाईँलाई? सामुदायिक विद्यालयको जो तपाईँले वर्णन गर्नुभयो, किन यस्तो भयो नि सामुदायिक विद्यालय जहाँका शिक्षकहरूले पैसा तलबको कुरा गर्ने भने एउटा मावि तहको शिक्षकले खाने पैसा तलबले निजी विद्यालयमा बोर्डिङ स्कुलमा 3टा 4 शिक्षकहरू पालिएका हुन्छन्।
सामुदायिक
त्यहाँको शिक्षा एकदमै राम्रो हुने, त्यसलाई अलि मिठो भाषामा भन्यो भने गुणस्तरीय शिक्षा हुने। जहाँका शिक्षकहरूले अलिक बढी तलब खानु सरकारबाट खानुहुन्छ, जहाँका शिक्षकहरू तालिममा जानुहुन्छ, त्यहाँहरूले पढाउने विद्यालयका विद्यार्थीहरू कमजोर किन हुन्छन्?
यो वास्तवमा उपेन्द्रजी अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ र हामी सरकारी निकायको तर्फबाट भन्दाखेरि अत्यन्तै दुःख पनि लाग्छ। जहाँ सरकारले लगानी गरेको छ त्यो ठाउँमा जनताहरूले सहज रूपमा अध्ययन गर्ने, त्यहाँ राम्रो सिक्नका लागि अनुकूल वातावरण हुनुपर्ने, तर त्यस्तो नभएर जनताका छोराछोरीहरूले सिक्नका लागि अनुकूल वातावरण नभइराखेको सामुदायिक विद्यालय, सरकारी विद्यालय त्यस्तो किन छ भन्दाखेरि अब हामीले ती सञ्चालन गर्ने निकायहरूलाई जिम्मेवार बनाउन सकेनौँ, अभिभावकहरूलाई जिम्मेवार बनाउन सकेनौँ, शिक्षकहरूलाई जिम्मेवार बनाउन सकेनौँ। शिक्षक अभिभावकहरूको बिचमा राम्रो सम्बन्ध हुन सकेन र शिक्षकहरू अभिभावकप्रति सरकारप्रति जिम्मेवार नभएको कारणले गर्दाखेरि यस्तो स्थिति आएको छ। र यहाँले भन्नुभयो जीवन वृत्तिको कुरा, सरकारी विद्यालयमा अध्यापन गराउने शिक्षकहरूलाई सरकारले पर्याप्त सुविधा दिएको छ र संस्थागत विद्यालयमा अध्यापन गराउने शिक्षकहरूलाई त्यो खालको सुविधा छैन। तर पनि संस्थागत विद्यालयमा अध्यापन गराउने शिक्षकको त्यो खालको प्रस्तुति हुने र त्यो खालको गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि तत्परता देखाउने र संस्था सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकहरूले त्यस्तो खालको तत्परता नदेखाउनुमा अब आफ्नो कर्तव्यप्रति जिम्मेवार नभएको ठहर छ। र यसमा अनेकौँ अब तथ्य फ्याक्टरहरूले काम गरेको छ। र खास गरेर भन्ने हो भने पछिल्लो चरणमा नेपालमा जुन राजनीतिक उथलपुथल को स्थिति उत्पन्न भयो र जसले जे गरे पनि हुने जुन खालको परिस्थिति उत्पन्न भयो, यसको एउटा दुष्परिणामका रूपमा शिक्षा क्षेत्रमा यो लथालिङ्गको स्थिति छ।
अब त तपाईँको मातामा आइसक्यो होइन?
र हो
तपाईँहरूले सरकारी विद्यालयका कथा व्यथा पनि सबै कुरा थाहा पाउनुभयो, के गर्नु छ?
हामी सुधार गर्नका लागि प्रयत्न गरिराखेका छौँ र हामीले गत वर्ष हामी स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि प्रत्येक विद्यालयहरूलाई न्यूनतम सिकाइ उपलब्धि कति पुर्याउने, उहाँहरूले आफै निर्धारण गर्नुभएको सिकाइ उपलब्धिलाई त्यो के अरे पुरा गर्नका लागि उहाँहरूलाई कार्य सम्पादन करार गराइएको छ। र प्रत्येक शिक्षकलाई विद्यार्थीलाई पढाउनुपर्छ, विद्यार्थीलाई पढाएन भने त्यो शिक्षक हुन सक्दैन। शिक्षकको लाइसेन्स पाएर अथवा शिक्षकको नियुक्ति झोलाभित्र राखेर त्यो शिक्षक हुन सक्दैन। शिक्षक हुनका लागि विद्यार्थी हुनु पर्यो, जहाँ विद्यार्थी छन् त्यहाँ शिक्षक हुनुपर्छ भन्ने हामीले त्यो खालको योजना बनाएर त्यही ढङ्गले हामी अगाडि बढेका छौँ। र हामीले अहिले जहाँ विद्यार्थी छन् त्यहाँ शिक्षक पुर्याउने नीति अन्तर्गत विद्यार्थी नभएका विद्यालयहरूबाट शिक्षक झिकेर विद्यार्थी भएका विद्यालयहरूमा शिक्षक पठाइराखेका छौँ र नियमित रूपमा अनुगमनको काम पनि भइराखेको छ। हामीले प्रत्येक शिक्षकलाई सुरुमै हतोत्साहित निरुत्साहित गर्ने होइन, उहाँहरूलाई उत्साहित गर्नुपर्छ। उहाँहरूले गल्ती कमजोरी गरेको भए पनि उहाँहरूलाई साँच्ची नै मौका दिनुपर्छ भनेर हामीले मौका दिएका छौँ र उहाँहरूलाई सुधार्नका लागि उत्साहित पनि गरिराखेका छौँ। अनुगमनको काम भइराखेको छ र गत वर्ष को तुलनामा यो वर्ष हामीले न्यूनतम सिकाइ उपलब्धि 53% पुर्याउने भनेका थियौँ र यो वर्ष 53% मात्रै होइन, अरू धेरै अङ्क बढोत्तरी भएर गएको स्थिति छ र आउने वर्षमा फेरि हामी सिकाइ उपलब्धि कति पुर्याउने भनेर फेरि कार्य सम्पादन करारमा हस्ताक्षर गराउनेछौँ। प्रहरहरूले फेरि अरू शिक्षकहरूलाई हस्ताक्षर गराउनुहुनेछ र यसरी निरन्तर सुधारको माध्यमबाट हामीले हाम्रो शिक्षालाई राम्रो बनाउने कोसिस गरिराखेका छौँ र आशा गरौँ हामीले यो हाम्रो कार्यकालभरिमा तुलसीपुर उपमहानगरपालिका देशभरिमै शिक्षा क्षेत्रमा सबैभन्दा पहल कदमी लिने र शिक्षा सुधारका लागि प्रयत्न गर्ने उपमहानगरपालिका हुनेछ। त्यो योजनाका साथ हामीले काम गरिराखेका छौँ।
एउटा विद्यार्थीले आफ्नो भविष्यलाई सुन्दर बनाउनका लागि एउटा अभिभावकले उसलाई डोर्याउँदै डोर्याउँदै लगेर विद्यालयमा छोडिदिन्छ र घर फर्किन्छ। नर्सरीदेखि पढ्न सुरु गरेको विद्यार्थी कति तहसम्म विद्यालय स्कुल छ, त्यहाँ पढाइ हुन्छ, त्यसमा पढ्छ अनि त्यसबाट निस्किएर उच्च शिक्षा हासिल गर्न जान्छ। तर एउटा विद्यार्थी असल हुनलाई, राम्रो हुनलाई, शिक्षा गुणस्तरीय शिक्षा प्राप्त गर्नलाई त्यहाँको वातावरण पनि राम्रो चाहिएला पढ्नलाई।
हो, अवश्य पनि।
शिक्षाको मापदण्ड विपरीत बनाइएका जो भवनहरू छन्, विशेष गरी निजी विद्यालयहरू, जहाँ विद्यार्थीहरू यो ब्रोइलर कुखुरा राखेका हुन्छ नि, पानी खान पाएर क्याप क्याप गरेका हुन्छ, माथि टिनको छाना छ, तल डेस्क बेन्च छ, त्यो पनि मिलेको छैन, चिल्लो पनि छैन, उसले आफू अनुकूल बनाएको छ भवनहरू। शौचालय राम्रो छैन, पानी छैन, पिउने पानी पनि राम्रो छैन। कस्तो पिउने पानी विद्यार्थीले कस्तो पानी पिउनु दिनुपर्छ भन्ने खालको पनि छैन। त्यही आफ्नो घर जग्गा अगाडि, घरबारी अगाडि विद्यालय बनाएको छ, त्यही अगाडि पराल राखेको छ, त्यही अगाडि कपडा सुकाएको छ। कतै विद्यालयमा माथिबाट पानी पनि चुन्छ, फेरि परेको पानी बाहिर जान भित्रै क्लासमा जान्छ, अनि विद्यार्थी पढाउँदै एउटा कुनामा गएर थुप्रिनु पर्ने स्थिति छ। यो तपाईँहरूले कति ठाउँमा भेट्टाउनु भयो र यस्ता विद्यालयहरू जो सयौँ विद्यार्थीमाथि खेलबाड गरेर आर्थिक उपार्जन गर्न कसरी सकिन्छ मात्र उनीहरूको सोचाइ छ, भविष्य बिगारेर कसरी पैसा कमाउन सकिन्छ भन्ने उद्देश्य मात्र उनीहरूको छ। यस्ता विद्यालय भेटाउनु भयो कोही?
अवश्य पनि यहाँले इङ्गित गर्न खोज्नुभएको संस्थागत विद्यालयहरूको स्थिति यहाँले जे भन्नुभएको छ त्यो सत्य हो र हामीले एक वर्ष विशेष गरी सार्वजनिक विद्यालयहरू, सामुदायिक विद्यालयहरूको सुधारका लागि उनीहरूको अनुगमन, उनीहरूलाई नियमन र उनीहरूलाई सुधारका लागि के के कुरामा हामीले सहजीकरण गर्ने भनेर हाम्रो एक वर्ष बित्यो र भवन निर्माण आचार संहिता विपरीत निर्माण भएका भवनहरूमा विद्यार्थीहरूलाई कोचाकोच राखेर पढाइराखेको स्थिति छ।
तपाईँहरूले यस्ता विद्यालय कतिवटा पाउनुभयो?
थुप्रै विद्यालयहरू छन् यस्ता, म यति नै सङ्ख्यामा
तपाईँले आज भन्नै पर्छ त्यस्ता विद्यालय कतिवटा छन् र तिनलाई तपाईँहरू के गर्नुहुन्छ अब?
अवश्य पनि थुप्रै विद्यालयहरू छन् त्यस्ता विद्यालयहरू, ती विद्यालयहरूलाई हामीलाई सकिन्छ त्यस्ता भवन निर्माण आचार संहिता विपरीतका निजी विद्यालयहरू थुप्रै छन्।
सङ्ख्या भन्न सकिन्छ?
हामीले त्यहाँ गएर उहाँहरूलाई भनेका पनि छौँ, यसरी पैसा कमाउने साधनका रूपमा एउटा विद्यार्थीहरूको जीवनलाई एउटा दुष्चक्रमा पारेर उनीहरूको जीवनलाई जोखिममा पारेर पढाउने खालको तपाईँहरूले काम गर्न हुँदैन भनेर पनि हामीले थुप्रै विद्यालयका सञ्चालकहरूलाई भनेका छौँ र अब हामी तुरुन्तै अनुगमनमा गएर हामी त्यस्ता प्राविधिकहरूलाई पनि सँगै लगेर कुन कुन विद्यालयहरू एउटा न्यूनतम आचार संहिता विपरीत छन्, उनीहरूलाई विद्यार्थी बस्नका लागि, विद्यार्थी पढ्नका लागि अनुकूल कुन कुन छैनन्, ती विद्यालयहरूलाई हामीले सचेत बनाउने, केही समय उपलब्ध गराउने र त्यस्ता विद्यालयहरूलाई हाम्रो निर्णय, हाम्रो निर्देशन नमानेको खण्डमा हामीले त्यस्ता विद्यालयहरूलाई बन्द गर्ने पनि हाम्रो योजना छ र अहिले तत्काल हामी अनुगमनको काममा अगाडि बढिराखेका छौँ। र यहाँले भनेको सत्य कुरा हो कि बच्चालाई थुपारेर, बच्चालाई अत्यन्तै अभद्र अशिष्ट तरिकाले जम्मा गरेर एउटा पैसा कमाउने साधनका रूपमा मात्रै बच्चा थुपार्ने एउटा संस्थागत विद्यालयहरूले, केही विद्यालयहरूले, म सबै भन्न चाहन्न, केही विद्यालयहरूले त्यस्तो प्रयत्न गरिराखेका छन् र उनीहरूलाई नियमन गर्ने, उनीहरूलाई नियन्त्रण गर्ने दायित्व पनि हाम्रो भएको हुनाले हामी त्यो काममा पनि अगाडि बढ्छौँ र यहाँले भनेको जस्तै हामी तुरुन्तै छिटैभन्दा छिटै प्राविधिक सहितको अनुगमनको टोली हामी खटिनेछौँ र त्यस्ता विद्यालयहरूलाई नियन्त्रण गर्ने।
त्यो त कहिलेसम्म यस्तो कुरा हुन्छ?
त्यस्ता
तुलसीपुर उपमहानगरपालिकाको नगर शिक्षा समितिले यो काम कहिलेबाट थालनी गर्छ, सुरुवात कहिलेबाट गर्छ, देखिने गरी भनिदिनु पर्यो। 6 महिना वर्ष दिन कति लाग्छ समय?
6 महिना पनि नलाग्ला, हामी छिटैभन्दा छिटै गर्दैछौँ। यहाँलाई थाहा हुनुपर्ने हो, अरू स्थानीय तहहरूले संस्थागत विद्यालयहरूलाई खोल्नका लागि अनुमति दिइराखेका होलान्, तर हामी तुलसीपुर उपमहानगरपालिकामा हामी आइसकेपछि एउटा पनि संस्थागत विद्यालय खोल्नका लागि अनुमति दिएका छैनौँ। जसले आवेदन गरेका थिए उनीहरूलाई पनि हामीले रोकेका छौँ र कक्षा बढाउनका लागि जुन संस्थागत विद्यालयहरूले 5 कक्षा अध्ययन गराइराखेका थिए उनीहरूले 6 कक्षा अध्ययन गराउनका लागि हामीलाई अनुमति मागेका थिए, उनीहरूलाई पनि हामीले धेरै के अरे अनुगमन गरेर उनीहरूलाई धेरै शर्तहरूमा हस्ताक्षर गराएर हामीले कक्षा 6 को त्यस्तै कक्षा थपको अनुमति दिएका छौँ र यो एक वर्षका लागि मात्रै हो भनेर हामीले भनेका छौँ र अर्को वर्ष हामीले तोकेको मापदण्ड उहाँहरूले पुरा गर्नु भएन भने हामी त्यो सबै स्कुलको के अरे अनुमति खारेज गर्ने अधिकार पनि हामी राख्छौँ र त्यो हामीले गर्नेछौँ। सुधारका लागि हामी प्रयत्न गरिराखेका छौँ र यहाँले भनेको जस्तो 6 महिना पनि लाग्ने छैन, त्योभन्दा छिटै हामी रिजल्ट दिने प्रक्रियामा अगाडि बढिराखेका छौँ।
नेपालको संविधानले कक्षा 10 सम्म निःशुल्क पढ्न पाउने व्यवस्था गरेको छ। अहिलेका विद्यालयहरू चाहे त्यो शिक्षक पाल्ने नाममा होस्, चाहे त्यो भवन निर्माण गर्ने नाममा होस्, चाहे त्यो फर्निचर व्यवस्थापन गर्ने नाममा होस्, शुल्क लिइरहेका छन्, भर्ना शुल्क। त्यो मात्र होइन, मासिक शुल्क पनि लिइरहेका छन्। तपाईँहरूको त्यहाँ ध्यान नपुगेको हो कि जानकारी नभएको हो कि कारवाही गर्न नसकेका हो, के हो?
ध्यान पनि पुगेको छ, के अरे जानकारी पनि छ हामीलाई, कारबाही गर्न नसकेको भन्ने पनि होइन र हामीले के अरे शिक्षा तुलसीपुर उपमहानगरपालिकाको शिक्षा महाशाखामा केही विद्यार्थी सङ्गठनहरूले एउटा आन्दोलनका रूपमा उहाँहरूले माग राख्नुभयो र केही निश्चित विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले विभिन्न बहानामा शुल्क उठाइराखेको, मासिक रूपमै शुल्क लिइराखेको भन्ने हामीलाई सूचना प्राप्त भयो र हामीले ती विद्यालयहरूको अनुगमन पनि गरेका छौँ र ती विद्यालयहरूलाई शुल्क घटाउनका लागि हामीले निर्देशन पनि दिएका छौँ र शुल्क घटेको नघटेको हामी तुरुन्तै अनुगमन गर्दैछौँ र शुल्क नघटाएको भए हामीले ती विद्यालयहरूलाई दिने अनुदान पनि हामी रोक्नेछौँ। र अब यहाँले उठाउनु भएको कुरा निःशुल्क शिक्षाको कुराको सन्दर्भमा भन्दाखेरि केही बाध्यता, केही समस्याहरू पनि छन्। जस्तो विद्यार्थीको अनुपातमा शिक्षकहरूको दरबन्दी छैन र हामीले अहिले अभिभावकहरूको रुचि चाहना अनुसार अङ्ग्रेजी माध्यममा पढाउने कामलाई पनि अगाडि बढाएका छौँ। त्यसैले हिजो पढेका, हिजो जागिर खाएका र शिक्षा आयोग पास गरेका शिक्षकहरूले अङ्ग्रेजी पढाउन नसक्ने स्थिति छ र अहिले अङ्ग्रेजी पढाउनका लागि नयाँ शिक्षक निजी स्रोतबाट भर्ना गर्नुपर्ने स्थिति छ र शिक्षकहरूलाई तलब खुवाउनका लागि न्यूनतम शुल्क लिने कुरालाई हामीले केही हदसम्म कन्सिडर गरेको स्थिति छ भने भवन बनाउनका लागि, अरू सुविधाहरू निर्माण गर्नका लागि विद्यार्थीहरूबाट शुल्क
भन्नाले घुमाउरो पारामा लिँदा ठिकै छ जस्तो लागेको छ।
होइन, त्यस्तो होइन, यो निश्चित कारण
जस्तो लिएको छ नि, यसलाई के गर्नु तपाईँले? यो त यो राज्यको कुरा हो, राज्यले गर्ने कुरा, जनताबाट पैसा उठाएर शिक्षक पाल्ने विद्यालय बनाउने भन्ने कुरा त भएन।
होइन।
तपाईँले अब हामी कार्यक्रम अन्तमा पनि आइसकेका छौँ, तपाईँले एकदम छोटकरी भनिदिनु पर्ने होला।
एकदम
अब तपाईँहरूले के गर्नुहुन्छ विद्यालय, सो भन्नुहोस् तपाईँले। अब
जसले चर्को शुल्क लिइराखेका छन् उनीहरूको शुल्क के अरे बन्द गराउनका लागि हामीले निर्देशन गर्नेछौँ र यहाँलाई म विश्वास दिलाउन चाहन्छु, अभिभावकहरूबाट जसरी राज्यले प्रतिबद्धता व्यक्त गरेको छ निःशुल्क शिक्षा दिने भनेर, र हामीले सुविधा जनताका छोराछोरीहरूलाई पढाउनका लागि सुविधा पनि उपलब्ध गराउने हिसाबले विद्यालयहरूलाई अनुदान विभिन्न सुविधाहरू दिइराखेका छौँ र तर पनि जसरी शुल्क लिइराखिएको छ त्यो शुल्क बन्द गराउनका लागि हामी प्रभावकारी कदम चाल्नेछौँ र छिटोभन्दा छिटो के अरे तुलसीपुर उपमहानगरपालिकामा कहीँ पनि चर्को शुल्क लिइएको छैन, शुल्क नउठाएरै निःशुल्क रूपमा अध्यापन गराइएको छ, विद्यार्थीहरूलाई पढाइएको छ भन्ने खालको सन्देश हामी पनि दिन चाहन्छौँ। यहाँहरूले उठाउनुभएका कुराहरू जायज छन् र हामी त्यो कुरामा अगाडि बढिराखेका छौँ।
टेलिफोनका भरमा रेडियोसम्म आएर समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समसामयिक सन्दर्भमा शिक्षा सुधारका निकै प्रयासहरू तुलसीपुर उपमहानगरपालिकाले थालनी गरेको छ र यी विषयहरूलाई जनता समक्ष पुर्याउनका लागि यहाँले समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। आज हामीले नगर शिक्षा समितिका अध्यक्ष देवराज विश्वकर्मासँग छलफल गऱ्यौँ। यही छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।